नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082को म्याग्दीको मतगणनाको नतिजा घोषणा हुने चरणमा रहेको छ र प्राप्त मत परिणामअनुसार म्याग्दी जिल्लाबाट प्रतिनिधि सभा सदस्यमा स्वतन्त्र उम्मेदवार डाक्टर महावीर पुन भारी मतले विजयी हुनुभएको छ र म्याग्दीको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 8 नागी निवासी महावीर पुन म्याग्दीमा यस निर्वाचनमा अन्य उम्मेदवारहरू 11 जनासँग उहाँले प्रतिस्पर्धा गर्नुभएको थियो र यस निर्वाचनमा उहाँले भारी मतका साथ यो विजयी हुनुभएको छ। र हामीले यहाँहरूलाई यसभन्दा अगाडि म्याग्दीकोमा प्रतिनिधि सभामा कस कसले चाहिँ यहाँबाट चाहिँ विजय हासिल गरेका थिए, यो केही रोचक हुनसक्छ, यहाँहरूलाई जानकारीमूलक हुनसक्छ भनेर हामीले त्यो तथ्याङ्कहरू, त्यो विवरणहरू यहाँहरूमाझ हामीले राख्न गइरहेका छौँ। 2038 सालमा म्याग्दीमा आम निर्वाचन भएको थियो र यसमा नन्दबहादुर मल्ल र हरिबहादुर पुनलाई पराजित गर्दै भीमप्रसाद गौचनले त्यति बेला विजय हासिल गर्नुभएको थियो। 2043मा भूपेन्द्र खड्का र हरिबहादुर पुनलाई पराजित गर्दै पुनः भीमप्रसाद गौचन राष्ट्रिय पञ्चायत सदस्य बन्नुभएको थियो। त्यसै गरी 2045को मध्यावधि चुनावमा नरबहादुर पुन मगरले रुद्रबहादुर केसीलाई पराजित गर्नुभएको थियो। म्याग्दीमा 2048को आम चुनावमा म्याग्दीलाई दुई क्षेत्रमा विभाजन गरिएको थियो। यहाँ दुईवटा क्षेत्र रहेका थिए। त्यसमा क्षेत्र नम्बर 1बाट नेपाली कङ्ग्रेसका डाक्टर भूपेन्द्र खड्कालाई हराउँदै नेकपा एमालेकी थम्माया गर्बुजाले विजय हासिल गर्नुभएको थियो। त्यसै गरी क्षेत्र नम्बर 2मा नेपाली कङ्ग्रेसका गोपाल नारायण भट्टचनलाई हराउँदै नेकपा एमालेका पुला भिरमुनीका चन्द्रप्रकाश बानियाले त्यति बेला जित हासिल गर्नुभएको थियो। 2051मा मध्यावधि निर्वाचन भएको थियो र त्यस निर्वाचनमा नेकपा एमालेका निलबहादुर तिलिजा पुन मगरले राप्रपाका भीमप्रसाद गौचनलाई त्यति बेला पराजित गर्नुभएको हामीले इतिहास भेटिन्छ। त्यसै गरी 2056मा भएको चुनावमा भने एमाले त्यति बेला विभाजन भएको थियो र माले र एमाले भएको अवस्थामा काङ्ग्रेसबाट उम्मेदवार बन्नुभएका नारायण सिंह पुन, जो शिखर निवासी हुनुहुन्छ, उहाँ चाहिँ विजयी हुनुभएको थियो र त्यति बेला नेकपा एमालेबाट उम्मेदवार हुनुभएकी नरदेवी पुनले उहाँलाई प्रतिस्पर्धा गर्नुभएको थियो। त्यसै गरी 2064मा, त्यस पछाडि 2064 सालमा संविधान सभाको पहिलो निर्वाचन भएको थियो र त्यस निर्वाचनमा तत्कालीन नेकपा माओवादीको तर्फबाट गोविन्द पौडेलले 23,000 मत, भारी मतको साथ उहाँ त्यति बेला विजयी हुनुभएको थियो र त्यति बेला पनि नरदेवी पुनले उहाँलाई प्रतिस्पर्धा गर्नुभएको थियो र त्यति बेला काङ्ग्रेसको तर्फबाट रेशमबहादुर बानिया तेर्सो हुनुभएको थियो। 2070मा दोस्रो संविधान सभाको चाहिँ चुनाव भएको थियो र यसमा नेकपा एमालेका उम्मेदवार नवराज शर्माले त्यति बेला विजय हासिल गर्नुभयो र निकटतम प्रतिद्वन्द्वीको रूपमा नेपाली काङ्ग्रेसका खम्बीर गर्बुजा हुनुभएको थियो। र संविधान घोषणा पछाडिको 2074 सालमा प्रतिनिधि सभा निर्वाचनमा भने म्याग्दीमा नेकपा एमाले र नेकपा माओवादीबाट गठबन्धन भएको थियो र त्यति बेला नेकपा एमालेका तर्फबाट भूपेन्द्रबहादुर थापाले नेपाली कङ्ग्रेसका खम्बीर गर्बुजालाई पराजित गर्नुभएको थियो। र त्यसै गरी 2079मा भएको निर्वाचनमा नेपाली कङ्ग्रेस र नेकपा माओवादी बिचमा यहाँ तालमेल भएको थियो र त्यति बेला नेपाली कङ्ग्रेसको तर्फबाट उम्मेदवार बन्नुभएका खम्बीर गर्बुजाले विजय हासिल गर्नुभएको थियो र नेकपा एमालेका उम्मेदवार हरिकृष्ण श्रेष्ठले त्यति बेला उहाँलाई पछ्याउनु भएको थियो अथवा नजिकको प्रतिस्पर्धा गर्नुभएको थियो। र आज हामीले जुन 82 सालको यो आम निर्वाचनमा, जसरी अहिले जेनजी विद्रोह पछाडि भएको यो आम निर्वाचनमा भने म्याग्दीमा स्वतन्त्र उम्मेदवार डाक्टर महावीर पुनले दलका उम्मेदवारहरूलाई भारी मतले पराजित गर्दै उहाँले आफ्नो विजय हासिल गर्नुभएको छ। उहाँलाई धेरै धेरै बधाई, धन्यवाद।